काठमाडौँ महानगरपालिकाका मेयर श्री चिरीबाबु महर्जनज्यू, अस्पतालका सम्पूर्ण कर्मचारीहरू, चिकित्सक, प्राध्यापक लगायत यहाँ उपस्थित पूर्व कर्मचारी र सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण अतिथिगण, सबैमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम यस पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिकोत्सवको शुभ उपलक्ष्यमा प्रतिष्ठान परिवारलाई हार्दिक बधाई र उत्तरोत्तर प्रगतिको शुभकामना। र आज पुरस्कृत हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू र निवृत्ति भरण पाउनुभएका र दीर्घ सेवाको सम्मान प्राप्त गर्नुभएका सम्पूर्ण कर्मचारी मित्रहरूमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो अस्पताल र प्रतिष्ठानसँग, प्रतिष्ठानभन्दा पनि अझ अस्पतालसँग मेरो थोरै थोरै भए पनि लामै सम्बन्ध छ। मैले सचिव भएको बेलामा यहाँ तिनवटा चारवटा कुराहरूमा नजिकैबाट आउने संयोग पाएको थिएँ, जसमा मिनबहादुर गुरुङजीले छात्रवृत्ति दिनुभएको थियो एमबिबिएस पढ्न विद्यार्थीहरूलाई, त्यसको शुभारम्भ गर्न पनि म आएको थिएँ। निक साइमनले सपोर्ट गरिदिएको भवन बनाइराखेको थियो, त्यसको डिजाइन र त्यहाँ के भइरहेछ भन्ने हेर्न पनि म आएको थिएँ। यहाँ टेलिमेडिसिनको क्लिनिक सुरु गर्नुभएको थियो, त्यो हेर्न पनि म आएको थिएँ। र यहाँ मेरा साथीहरू, मेरा प्रिय साथीहरू कुन्डु, बिमला, मिरा सबै र सरिदय मित्र मार्क जिमरम्यान, उहाँहरूलाई म हार्दिक सम्झना यहाँ गर्न चाहन्छु। र अहिले पछिल्लो समयमा मेरा प्रिय विद्यार्थी डाक्टर पवन, जसले यो अस्पताललाई नेतृत्वदायी भूमिका निर्वाह गरेर रिटायर हुनुभयो, उहाँको पनि योगदान सम्झिँदै उहाँलाई पनि आज म यहाँ नदेखेर साह्रै मलाई खल्लो लागिरहेछ, म उहाँलाई पनि सम्झिराखेको छु। यति भन्दै म अब अगाडिको कुरामा जान चाहन्छु। यहाँ लोकसेवा आयोगबाट सर आउनुभएको मैले देखेँ। एकचोटि लोकसेवा आयोगले हामी पूर्व भएपछि, पूर्व सचिव, पूर्व चिकित्सकहरू भएपछि अलिक काम कम हुन्छ नि, अनि कहिलेकाहीँ बोलाइदिन्छन् परीक्षा लिइदिनु भनेर, क्वेसन सेट गरिदिनु भनेर म धेरैचोटि लोकसेवा जाने गरेको थिएँ। अनि त्यसमा एउटा चाहिँ इन्टरभ्यू थियो एमबिबिएस पढेर जागिर खान आएका डाक्टरहरूको। त्यसमा यो इन्स्टिच्युटको विद्यार्थीले जुन प्रकारले, डक्टरले जुन प्रकारले क्वेसन्सहरू आन्सर गरे, confidently, technical, very sound, very capable, र जिल्लाका मैले इन्डाइरेक्ट क्वेसन्सहरू सोद्धाखेरि पनि नेपालको परिप्रेक्ष्य बुझेको, त्यो सबै देख्दाखेरि चाहिँ I was really very very happy, very proud. त्यसकारण तपाईँहरूको क्वालिटी अफ ट्रेनिङको लागि पनि म हार्दिक बधाई भन्न चाहन्छु। अहिले डाक्टर पारसले अस्पतालले गरेको, यो संस्थाले गरेको धेरै कुराहरू सुनाउनु भयो, धेरै खुसी लाग्यो। हुन त मन्त्रालयमा आएर उहाँहरूले मलाई दुई तिनचोटि भेटेर सबै कुराहरू राख्नु भएको छ, तैपनि आज सबै समराइज र कङ्क्रिट रूपमा सोद्धाखेरि यहाँको अध्ययन, अध्यापन, अनुसन्धान, सेवा र सेवा विस्तार यो सबै सुन्दाखेरि धेरै राम्रो छ। र म बाई चान्स यो अन्तरिम पिरियडमा जेनजीको मन्त्री स्वरूप र यो प्रतिष्ठानको सहकुलपति स्वरूप यहाँ आउन पाउनु मेरो भाग्य हो, किनभने यो सहकुलपतिको पद त मैले यहाँको लागि पाउने थिइनँ, तर त्यो पनि चान्सले पाएँ। त्यसकारण यो सबै भएको देख्दा त्यो मेरै परिवारले पाएको हो भनेर I feel so so proud हगि। र अब अलिकति फेरि कस्तो हुँदो रहेछ भने मन्त्रीको जिम्मा लिएपछि चाहिँ तिता मिठा सबै खाले कुरा गर्नुपर्ने रहेछ। मिठा मिठा कुरा मैले सकाएँ है, तपाईँहरूको अलिअलि ताली पनि खाएँ, अलिअलि माया प्रेमका कुरा पनि गरेँ, मिस गरेका कुरा पनि गरेँ, तर अब चाहिँ बिजनेसका कुरा गरौँ है त। बिजनेसका कुरामा के भयो भने बिमाको पैसाको कुरा डाक्टर साहबले देखाउनु भयो कति पैसा बाँकी छ, स्वास्थ्य मन्त्रालयले दिएको छैन भनेर। अब मैले चाहिँ तपाईँहरूलाई यहाँ सबै यहाँ सायद बिरामीको अभिभावकहरूले पनि सुन्दै हुनुहुन्छ वरिपरि, तपाईँहरूलाई अघि नमस्कार भन्न छोडेछु, अहिले नमस्कार भन्दैछु अभिभावकज्यूहरूलाई पनि। र सबैले बुझ्ने गरी मिडियाको मार्फत पनि प्रसारण हुने गरी म के भन्न चाहन्छु भने नेपाल सरकारले बिमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो। यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो। स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्नु पाइँदैन। त्यस्तै नेपाल सरकारको पनि बजेटभित्र परेको पैसाले काम गर्न पाइयो, कार्यक्रम बनाएको परिधिभित्र कि स्रोत सहमति लिएर काम गर्न पाइयो। अब हाम्रो बिमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ है। भनेपछि नेपाल सरकार भनेको के होला त? कहाँबाट ल्याउँछ पैसा भनेको तपाईँ हामी सबैले, अझ हामीभन्दा पनि धेरै विपन्न नागरिकहरूले दुःखले रगत पसिना गरेर कमाएको पैसाले तिरेको करले नेपाल सरकारले त्यो दिने हो। नेपाल सरकार आफैले कहीँबाट रुखबाट त पैसा ल्याउँदैन। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हामी मितव्ययी कसरी हुने, कसरी यो पैसाको सदुपयोग गर्ने, कसरी चाहिने जति मात्रै गर्ने, नचाहिने नगर्ने भनेर हामीले बुझ्नु पर्थ्यो। तर हामी नेपालीहरू सरकारले दिइहाल्छ नि भनेर ढुक्कै बस्दा रहेछौँ। सरकार भने त हामी हो नि, हाम्रो प्रतिनिधि हो नि, र हामीले कमाएको पैसा हो नि, त्यसको सदुपयोग गर्न त हरेक नागरिकको खबरदारी चाहिन्छ नि भन्ने कुरा चाहिँ हामीले बिर्सेछौँ। त्यसकारण म यहीँबाट सबैलाई त्यो कुरा सम्झाउन चाहन्छु। अब कुरा के भयो भनेदेखि त्यो जुन 10 अरब यो वर्षलाई विनियोजित छ भने नि मैले, त्यो पैसा पनि पाटन अस्पतालबाट अघि डाक्टर पारसले भनेर सुनिहाल्नुभयो, हाम्रो पोहोरको नै बाँकी छ, अझ परारको पनि बाँकी छ भन्नुभयो नि। हो, त्यस्तै पोहोर परारको तिर्नमा त्यो 10 अरब चाहिँ आर्थिक वर्षको सुरुमै सबै खर्च भएछ, अझ पुगेको छैन। अनि यो वर्षलाई शून्य बजेटबाट थालेर पुरा वर्ष चलाउनलाई बिमा बोर्डले कसरी काम गर्यो र हामीले स्रोत सुनिश्चित नभइकन दन्नादन जति मन लाग्यो त्यति क्लिनिक खोल्दै, जति मन लाग्यो त्यति सेवा दिँदै कसरी गऱ्यौँ। अब म अलिकति मेयर साहबतिर नफर्की भएन। हाम्रो ऐनले नि मेयर साहब के भनेको छ भने निःशुल्क स्वास्थ्य सेवा नेपाली नागरिकको आधारभूत अधिकार हो भनेको छ, संविधानले नै भनेको छ। आधारभूत स्वास्थ्य सेवा नेपाली नागरिकको मौलिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो र त्यसको एकल जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। त्यो भनेको मतलब के त? स्थानीय सरकारले निःशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्नुपर्छ आफ्ना नागरिकहरूका लागि भनेको त्यो संविधानमा पनि लेखेको छ, ऐनमा पनि लेखेको छ र नियमावलीले तोकेको छ के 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 कस्ता सेवा निःशुल्क दिनुपर्ने। त्यसमा यो मातृ शिशु सेवा, बाल स्वास्थ्य सेवा र हाम्रो आए दिन हुने जुन छ नि सामान्य चिकित्साका सेवाहरू, जसमा ब्लड प्रेसर, डायबिटिज लगायत सामान्य जुन उपचारहरू हुन्छन्, ती सबैको सेवा चाहिँ अब मेयर साहब त प्रतिनिधि आफ्नै ठुलो महानगरपालिकाको हुनुभयो, प्रमुख हुनुभयो, ठुला नगरपालिका साना नगरपालिका जो भए पनि स्थानीय सरकारको दायित्व चाहिँ ती सेवाहरू जुन आज हामीले बिमाबाट दिएका छौँ ती सम्पूर्ण सेवा निःशुल्क दिने दायित्व छ। त्यसकारण हामी सबै पालिकाका प्रमुखहरूले, सबै स्थानीय तहका प्रमुखहरूले एकचोटि गएर फेरि संविधान, ऐन, नियम एकचोटि फेरि हामी राम्रोसँग हेरौँ, किनभने यति राम्रोसँग सायद कसैले बुझाइदिएन कि भनेर म त डाक्टर बिरामीलाई पनि यसो काउन्सिलिङ गर्दा गर्दा त्यो काउन्सिलिङ गर्ने बानी परेछ, त्यही भएर मैले दोहोऱ्याएर यो कुरा भने। अर्को कुरा म के भन्न चाहन्छु भने, ठिक छ, बिमाबाट दिने पनि दिउँ, नदिउँ पनि भन्दिनँ, किन बिमा ऐनले त्यो पनि भनेको छ, दिन मिल्छ भनेको छ। तर बिमा ऐनले के पनि भनेको छ भने स्वास्थ्य बिमा बोर्डमा एउटा कोष रहनेछ र त्यो कोषमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले पैसा राख्नेछन् भनेको छ। अब म मेयर साहबसँग अनुरोध गर्न चाहन्छु कि ललितपुर महानगरपालिकाले बिमा कोषमा अलिकति रकम हालिदिउँ, त्यसबाट त्यो बिमा बापत जुन यहाँ चलाएको छ त्यसको बिरामीको पैसा तिरिदिउँ। अघि भन्नुभयो नि हाम्रो नगरपालिका तिर्दिन तयार छ भनेर, म त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब तेस्रो कुरा म फेरि भन्न चाहन्छु। भर्खरै मैले यहाँको त्यो क्लिनिक एक्सपान्सनको प्रोग्राम सुने। हुन त त्यो एउटा क्लिनिकको बारेमा भन्नुभएको थियो हिजो अस्ति नै, आज फेरि दोहोऱ्याएर पनि भन्नुभयो यहाँ कि त्यसलाई अझ एक्सपान्ड गरेर अर्को ठाउँमा पनि खोल्दैछौँ। अनि मैले यसो डाक्टर साहबलाई खुसुक्क सोधेँ, डाक्टर साहब तपाईँले त्यो बिमा बोर्डसँग करार सम्झौता गर्नुभएको छ? भन्नुहुन्छ, मैले त गरेको छैन, मैले त महानगरसँग करार गरेँ हो। अनि करार चाहिँ महानगरसँग गर्नुभएको रहेछ, पैसा चाहिँ बिमा बोर्डसँग माग्नु भएको छ, त्यो कहाँबाट मिल्यो त कुरो? भनेपछि उहाँले भन्नुभयो, त्यो त मलाई राम्रो थाहा भएन, म रजिस्ट्रारसँग सोध्छु। त्यसकारण यसलाई यकिन गर्नुहोस्, बिमा बोर्डसँग करार गर्नुभएको छ भने त अब मैले बिमा बोर्डलाई भन्नै पर्यो, महानगरपालिकासँग करार गर्नुभएको छ भने त करार सम्झौतालाई पक्कै पनि महानगरले फलो गरिदिनै पर्छ होला। त्यसकारण यहाँ पनि यो चाहिँ मैले कसैलाई उ गर्न भनेको होइन, सबै यो मिडियाबाट पनि प्रसारण भइराखेको भएर सबैले बुझ्नु के पर्छ भने हामीले क्लिनिकहरू खोल्दै जाँदा, सेवा दिने पोइन्टहरू बढाउँदै जाँदा अनि त्यसको स्रोत सुनिश्चित एक पैसा पनि नगरी अनि पैसा मागिराख्ने परारकै बाँकी छ, बिमा बोर्डले दिन सक्दैन भन्ने जान्दा जान्दै जान्दा जान्दै हामी यसरी अनियन्त्रित रूपमा पूर्व जानकारी नदिई सेवा विस्तार गर्दै जाने, पैसा माग्दै जाने कसरी सक्छ? कसले सक्छ? सक्दैन। हामी जिम्मेवार बनाऔँ, यति चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु। अब तितो पक्ष सिद्धियो, फेरि मिठो पक्षमा आउँ। मिठो पक्ष चाहिँ के हो भने अघि बहिनीहरूले कस्तो राम्रो कार्यक्रमहरू गर्नुभयो, म्यागजिनहरू निकाल्नुभयो, तर सबैभन्दा राम्रो चाहिँ मलाई त्यो तौल घटाउने कार्यक्रम लाग्यो। किनभने नन कम्युनिकेबल डिजिज, ओबेसिटी, त्यसको ब्लड प्रेसर, हाइपरटेन्सन एकदमै प्रब्लम छ नि है। त्यसमा यो तपाईँहरूको कार्यक्रमले चाहिँ आफ्नो हेल्थ मात्रै होइन, यो एजुकेसनल मेसेज यो सम्पूर्णलाई जान्छ र यो कार्यक्रम कन्सिभ गर्नुहुने, यसलाई सञ्चालन गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति भन्दै म चाहिँ यहाँको भाइ बहिनीहरूको ऊर्जा, उनीहरूको नलेज, उनीहरूको प्रेजेन्टेसन, यो युवा उद्घोषक उद्घोषिकाहरूको पर्फर्मेन्स सबै हेरेर एकदम खुसी लागेको छ। र डाक्टर बुद्धि, तपाईँ चित्त नदुखाउनुहोस्, म पनि सहकुलपति हो, यहाँ आइपरेको समस्या समाधान गर्ने मेरो पनि दायित्व हो। म त्यो समस्या समाधान गर्नलाई एकदम सहानुभूतिपूर्ण हेर्छु। तर सहकुलपति भनेपछि एक किसिमले यो घरको लागि घरमुली सरह नै हो, गलत भइराखेको ठाउँमा गलत भन्ने मेरो दायित्व हो, त्यो मैले देखाएँ। अब यसमा तपाईँहरू विचार गर्नुहोला र आगामी दिनमा यहाँ राम्रो गरेछ पाटनको एउटा ऋण छैन भनेको सुन्न पाऊँ। धन्यवाद, नमस्कार।